फिस फ्राई बनाउँदैछु आज म एकदमै सिम्पल तरिकामा। यसरी बनाएको माछा चाहिँ हजुरहरूले झोल हालेर पनि खान सक्नुहुन्छ, हैन? बच्चाहरूलाई सिम्पल मनपर्छ भने पनि एकदमै बेस्ट। नयाँ तरिका छ भने सिकाउनुहोस् है। सुरुमा चाहिँ मैले यो माछालाई चाहिँ नुन पानीले सफा गरेँ, त्यसपछि चाहिँ फेरि स्वाद अनुसार नुन राखेर बेसार, लसुन अदुवाको धुलो हजुरहरूले कुटेर राख्न सक्नुहुन्छ, त्यसै गरी तोरीको धुलो। अब कागती निचोर्छु। यो चाहिँ रेड चिल्ली पाउडर घरमा नै भुटेर पिसेर बनाएको, त्यसलाई नै युज गर्छु मैले। अब सबै मरमसला माछाको पिसको सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि समय छ भने एकैछिन छोपेर राख्न सकिन्छ, यदि छैन भने तुरुन्तै एउटा भाँडामा चाहिँ तेल तताउने। अब टक्क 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 यो माछाको पिसहरूलाई राखेर राम्रोसँग पाक्ने गरी फ्राई गर्छु। अब डिप फ्राई गर्दा पनि हुन्छ, मैले जसै गरी पाक्ने गरी फर्काई फर्काई पकाउँदा पनि हुन्छ। हेर्नुहोस् त कति यमी यमी बन्छ यसरी बनाएको माछा पनि। माछालाई टक्क सुरुमा यसरी फ्राई गरेर झोल हालेर बनाएर पनि खान सक्छौँ। मलाई चाहिँ कहिलेकाहीँ यसरी फ्राई नगरिकन सर्लक्क माछाको झोल बनाउने, त्यसपछि चाहिँ यो माछालाई नुन पानीले सफा गरेर पकाइसकेपछि खानको लागि रेडी हुन्छ है। अब सबैको आफ्नो स्वाद अनुसार हुन्छ नि त। अब यो माछा चाहिँ फ्राई भइसक्यो, राम्रोसँग पाकिसकेको छ। म हजुरहरूलाई एउटा हातमा निकालेर पनि देखाउँछु। माछा चाहिँ भित्रसम्म राम्रोसँग पाकेको छ कि छैन। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। मेरो तरिका पनि ट्राई गर्नुहोस्।